निजी क्षेत्रबाट सञ्चालित दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको विवादसँगै चर्चामा आएको एउटा नाम हो भावना सिंह श्रेष्ठ। सामाजिक सञ्जालदेखि गुगल सर्च इन्जिनसम्म खोज्दा मुस्किलले उनका केही तस्बिर मात्रै भेटिन्छन्। नेपाली उद्योग व्यवसाय जगतमा सार्वजनिक रूपमा नदेखिए पनि जायन्ट टेलिकम कम्पनी एनसेलको 20% सेयर स्वामित्व भएकी मालिक हुनुहुने। एनसेलमा सुनिभेरा क्यापिटल भेन्चर्स प्रालीको तर्फबाट स्थानीय सेयर स्वामित्व कायम गर्दै आएकी श्रेष्ठ लगानीको स्रोत र कर छलीको विषयमा विवादित बन्दै आएकी छन्। उनले एनसेलमा अरबौं बराबरको सेयर गैरकानुनी स्रोतबाट खरिद गरेको र गैरकानुनी रूपमा नै देश बाहिर कारोबार गरेर राज्यलाई कर छली गरेको राज्यका विभिन्न निकायको प्रतिवेदन तथा अनुसन्धानमा देखिएको छ। एनसेलको सेयर खरिद बिक्रीको लामो श्रृङ्खलामा 2072 चैतमा श्रेष्ठ निरज गोविन्द श्रेष्ठको स्वामित्वमा रहेको स्थानीय मध्येको 20% सेयर खरिद गरेर एनसेलमा प्रवेश गरेकी थिइन्। सोही क्रममा निरज गोविन्द श्रेष्ठ र उनी दुवै राज्यका विभिन्न निकायमा प्रस्तुत गरेको सेयर खरिद बिक्रीको विवरण फरक फरक र वास्तविक खरिद बिक्रीको विवरण फेरि सो विवरणभन्दा फरक देखिएको छ। त्यति मात्र नभएर सुनिभेरा क्यापिटलको तर्फबाट निरज गोविन्द श्रेष्ठसँग एनसेलको सेयर खरिद गर्न भावना सिंह श्रेष्ठले जुटाएको अरबौं रकमको स्रोत समेत देखिएको छैन। साथै उनको स्वामित्वमा सिङ्गापुरमा रहेको सुनिभेरा क्यापिटल भेन्चर्स प्रालीको कानुनी वैधतामाथि पनि छानबिन हुनुपर्ने देखिएको छ। मलेसियन कम्पनी आजियाटा बहाड ग्रुपले गत 1 डिसेम्बर 2023मा सिङ्गापुरका नागरिक शतीशलाल आचार्य, जो भावना सिंह श्रेष्ठको श्रीमान हुन्, अफसोर कम्पनी स्पेक्टर लाइट युके लिमिटेडलाई सेन्ट किट्स एन्ड नेभिसमा अवस्थित रेनोहिल्स होल्डिङ्समा रहेको आफ्नो एनसेलको 100% सेयर अति न्यून मूल्यमा बिक्री गरेको घोषणा गरेको थियो। चौतर्फी दबावपछि सरकारले 2080 मङ्सिर 21 गते पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालको नेतृत्वमा एनसेल आजियाटा लिमिटेडको सेयर खरिद बिक्री सम्बन्धी अनुसन्धान तथा छानबिन गर्न 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। दङ्गालको समितिले लामो अध्ययन तथा अनुसन्धान पश्चात 2080 माघ 15 गते सरकारलाई बुझाएको प्रतिवेदनमा स्पाइस नेपाल लामक स्थापनादेखि हालसम्म एनसेलमा सेयर खरिद बिक्री लगायत ठूलो मात्रामा गडबडी भएको देखिएको छ। प्रतिवेदनले औलाएका मध्ये खबरहबले यसअघि नै गैर आवासीय नेपाली तथा व्यवसायी उपेन्द्र महतो र निरज गोविन्द श्रेष्ठको विषयमा समाचार प्रकाशन गरिसकेको छ। यहाँ एनसेलमा स्थानीय मध्येको 20% सेयर खरिद गरेको भावना सिंह श्रेष्ठलाई लगानीको स्रोत, कर छली र सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिन गरी कारवाही गर्नुपर्ने प्रतिवेदनले गरेको सिफारिसबारे चर्चा गरिएको छ। महालेखा परीक्षक कार्यालयको 54 प्रतिवेदनले निरज गोविन्द श्रेष्ठको स्वामित्वमा रहेको 20% सेयर बिक्री गर्दा कर छली गर्नकै लागि त्यसको मूल्य घटाएर आय विवरण पेश गरिएको उल्लेख गरेको थियो, जसको सेयर सुनिभेरा क्यापिटल भेन्चर्सको नाममा भावना सिंह श्रेष्ठले खरिद गरेकी थिइन्। महालेखाको उक्त प्रतिवेदन अनुसार 2072 साल पुसमा एनसेलमा 80% सेयर स्वामित्व भएको स्विडेनको टेलिया सोनेराले आफ्नो स्वामित्वको 100% सेयर मलेसियन आजियाटा बहाड ग्रुपलाई 1 खर्ब 44 अर्ब 78 करोड रुपियाँमा बिक्री गरेको थियो। तर सोही समयमा निरज गोविन्द श्रेष्ठले भावना सिंह श्रेष्ठको स्वामित्वमा रहेको सुनिभेरा क्यापिटल भेन्चर्स प्रालीलाई सोही कम्पनीको 20% सेयर जम्मा 11 अर्ब 57 करोड 60 लाखमा बिक्री गरेको विवरण पेश गरेको थियो। महालेखाले औँलाएको आधारमा फेरि ठूला करदाता कार्यालयले निरज गोविन्द श्रेष्ठमाथि कर निर्धारण गरेपछि उनी सर्वोच्च अदालत गएका थिए, जुन मुद्दा अहिलेसम्म पनि विचाराधीन अवस्थामा छ। तर निरज गोविन्द श्रेष्ठसँग भावना सिंह श्रेष्ठले भने सोही सेयरमा जम्मा 3 अर्ब 31 करोड मात्रै लगानी भएको देखाएकी छन्। टङ्कमणि शर्मा दङ्गालको नेतृत्वले तयार पारेको प्रतिवेदनको पृष्ठ 54मा दुवै पक्षले देखाएको फरक फरक रकम कहाँ र कसरी भुक्तानी भयो भन्ने विषय छानबिन गर्न आवश्यक भएको औँलाएको छ। फेरि टेलिया सोनेरा स्विडेनले 2015 डिसेम्बरमा जारी गरेको प्रेस विज्ञप्तिमा नेपालको स्थानीय साझेदार अन्तर्गतको 20% सेयर पनि निसर्ग गर्ने र सो प्रक्रियामा सिङ्गापुरको सोनिभेरा क्यापिटल भेन्चर्स प्रणाली मार्फत 48 मिलियन अमेरिकी डलर प्राप्त गर्ने उल्लेख गरेको थियो। साथै निरज गोविन्द श्रेष्ठको नाममा रहेको सेयर पनि आजियाटाले छनौट गरेको स्थानीय साझेदार भावना सिंह श्रेष्ठलाई बिक्री गर्ने उल्लेख गरेको थियो। निरज गोविन्द श्रेष्ठले नेपाली लगानीकर्ताको हैसियतमा एनसेलमा लगानी गरेका थिए। तर उनले सो सेयर भावना सिंह श्रेष्ठलाई बिक्री गर्दा सुनिभेरा क्यापिटल भेन्चर्स सिङ्गापुरको तर्फबाट टेलिया सोनेरालाई कसरी अवसर भुक्तानी गर्यो भन्ने विषय छानबिन गर्नुपर्ने अनुसन्धान प्रतिवेदनमा उल्लेख गरेको छ। खोज पत्रकारिता केन्द्रले गरेको खोज अनुसार टेलिया सोनेरालाई 48 मिलियन डलर भुक्तानी गर्ने सिङ्गापुरमा दर्ता भएको कम्पनी सुनिभेरा क्यापिटल भेन्चर्स पिटिई लिमिटेड थियो, जुन कम्पनी भावना सिंह श्रेष्ठको नाममा रहेको छ। भावना सिंह श्रेष्ठले एनसेलको 20% सेयरमा 3 अर्ब 31 करोड रुपियाँ मात्रै लगानी भएको देखाउने र अफसर सबमा निरज गोविन्द श्रेष्ठ र टेलिया सोनेरालाई भुक्तानी गरेको देखिएको छ। पछिल्लो सरकारी अनुसन्धानले एकै समयमा भावना सिंह श्रेष्ठले नेपाल र सिङ्गापुरमा एकै नामका दुई कम्पनीमा लगानी गरी सञ्चालन गरेको विषयमा अनुसन्धान हुनुपर्ने औँलाएको छ। विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021को दफा 3 मा कसैले विदेशमा कुनै पनि किसिमको लगानी गर्न नहुने व्यवस्था रहेको छ। साथै कसैले सो ऐन अनुसार जारी भएको सूचना, आदेश वा निर्देशनको उल्लङ्घन गरेमा बिगो बराबरको जरिवाना र 6 महिनासम्म कैद हुने व्यवस्था छ। तर भावना सिंह श्रेष्ठले नेपाली लगानीकर्ताको हैसियतले एनसेलमा 20% सेयरमा लगानी गरेकै समयमा सिङ्गापुरमा सुनिभेरा क्यापिटल भेन्चर्स प्राली दर्ता गरेर सञ्चालन गरेकी थिइन्। दूरसञ्चार नीति 2060मा नेपालको दूरसञ्चार क्षेत्रमा वैदेशिक लगानी गर्दा 20% स्थानीय साझेदार हुनुपर्ने व्यवस्था रहेको छ। भावना सिंह श्रेष्ठको विषयलाई हेर्दा उनी नेपाली नागरिक हुन् भने उनले विदेशमा लगानी गर्न नपाउने कानुनी व्यवस्थाको उल्लङ्घन भएको छ भने उनी विदेशी नागरिक हुन् भने एनसेलको स्थानीय हिस्सा अन्तर्गतको 20% सेयरमा लगानी गर्न सक्दैनन्। तर सो विषयमा भने टङ्कमणि शर्मा दङ्गालको अनुसन्धान प्रतिवेदनले विस्तृत सबमा खुलासा गर्न सकेको छैन।